नमस्कार, म अर्जुन गेवाली। अहिले अमेरिकी रक्षा मन्त्रालय पेन्टागनको एउटा अवधारणा बाहिर सार्वजनिक भएको छ र त्यसलाई लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बहसहरू सिर्जना भएको छ र पेन्टागनको त्यो अवधारणामा अब अमेरिकाको चासो सुरक्षासँग सम्बन्धित चिनिया चासोको कुरा होइन, चीन वरिपरिका राष्ट्रहरूको अथवा चिनिया इन्ट्रेस्टसँगको चासोको विषय होइन। अमेरिकाले आफ्नो क्षेत्रको लाई चासो केन्द्रित गरेको छ भनेर चाहिँ जो आएको छ, यो एउटा ट्रम्पको चालबाजीको रूपमा हेर्नुपर्ने हुन्छ। किनभने जस्तो चासो छैन उहाँ भने, जस्तो नेपालको दरबार हत्याकाण्ड किन गराइयो अनि त्यसका पछाडि अब यहाँ एक थरी छन्, फेरि एक थरी कस्ता छन् भने नेपालमा कुनै वैदेशिक हस्तक्षेप छैन, यो सबै घटनाक्रमहरू यहाँ सहज रूपमा यहीँकै आन्तरिक यो यहाँको आन्तरिक मामिला हो भन्ने किसिमले यस खालका टिप्पणी गर्ने अघोषित दलालहरू पनि यहाँ नरहेका होइनन्, होइन। जस्तो अब यसलाई जस्तो ट्रम्पको विगतदेखिको घटनाक्रमसँग हामीले हेर्नुपर्ने हुन्छ। जस्तो ट्रम्पको विगतदेखिको घटनाक्रमसँग यसलाई हेर्दाखेरि तपाईँ के छ भने, जस्तो उनी जति बेला निर्वाचित भए अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भइसकेपछि उनले एउटा कार्ड खेल्यो। उनले सुरुदेखि नै रुस र चीनलाई, किन रुस र चीन रणनीतिक साझेदारीमा छन्, रुस र चीनलाई विभाजन गर्ने कोसिस ट्रम्पले सुरुदेखि नै गरेका छन्, प्रारम्भदेखि नै। तपाईँ यो हेर्नुहोस्, यी के भन्दा यो विश्लेषण होइन, यो विगतमा भएका घटनाक्रमको समीक्षा मात्रै हो। यसलाई विश्लेषण पनि नभन्नुहोस्। विश्लेषण भनेको अन्दाज हुन्छ, घटनाक्रमको समीक्षा भनेको फरक कुरा हो। अनि विश्लेषण भनेको एउटा त अन्दाजमा पनि जान सक्छ, होइन, यो हुन सक्छ है भन्ने कुरा पनि हुन्छ। तर भइसकेका घटनाक्रमको समीक्षा त अर्को पार्ट हो। मैले यो भइसकेका घटनाक्रमको समीक्षामा केन्द्रित रहेर मात्रै म यो विषयवस्तुमा जान चाहन्छु, किनभने मेरो त्यो समीक्षा तपाईँको त्यो विश्लेषण अब त्यो तहको गर्ने ल्याकत तपाईँको हामीहरूमा छैन, हामी त्यो सूचनाको उसमा पनि छैनौँ। तर भएका घटनाक्रमको हामीले समीक्षा चाहिँ के भन्दा गर्न सक्छौँ। जस्तो तपाईँहरूले कति याद गर्नुभएको छ, जस्तो गएको 2025को जनवरी 20मा ट्रम्पको शपथ ग्रहण भयो। शपथ ग्रहण समारोहमा उनले चिनिया राष्ट्रपतिलाई निमन्त्रणा दिए। यो कति याद गर्नुभएको छ, चिनिया राष्ट्रपतिलाई निमन्त्रणा दिए। जस्तो भारतको उनले परराष्ट्र मन्त्रीलाई निमन्त्रणा पठाइयो, तर प्रधानमन्त्रीलाई पठाइएन, नरेन्द्र मोदीलाई निमन्त्रणा पठाइएन। जबकि त्यहाँ खालिस्तानी विद्रोही नेता गुरवत सिंहलाई त्यो शपथ समारोहमा निमन्त्रणा गरियो र त्यहाँ खालिस्तान स्वतन्त्रता जिन्दाबाद भन्ने नारा लाग्यो, जबकि भारतीय विदेश मन्त्री एस जयशङ्करकै सामुन्ने। यो भएको घटना हो। मैले भने नि यो तपाईँको के भन्दा विश्लेषण होइन, यो भएको घटना हो। त्यसै चिनियाहरूले अब जस्तो अमेरिकनहरूको दोहोरो चालबाजी चिनियाहरूले बजेको हुनाले चीनले उपराष्ट्रपति पठायो। जस्तो राष्ट्रपति सी जिनपिङ त्यहाँ चाहिँ उपस्थित रहनु भएन र त्यहाँनिर पनि ट्रम्प चीन र रुस बीच चीन र रुसलाई विभाजन गर्न सकिन्छ कि भनेर उनले एउटा कोसिस आफू चीनसँग अलि नजिक भए जस्तो देखाएर गरे त्यो घटनामा। त्यसपछि उनी राष्ट्रपतिको शपथ उनले लिए जनवरी 20 पछि। मैले यो भने नि यो समीक्षा हो, यो विश्लेषण होइन। त्यसपछि उनले राष्ट्रपतिको शपथ ग्रहण लिइसकेपछि उनले अर्को कार्ड फाले। तपाईँहरूले हेर्नुहोला, यदि रुसले चीनसँग रणनीतिक साझेदारी त्याग्छ भने युक्रेनको समस्या 24 घन्टामा चाहिँ के भन्दा हल हुन्छ, होइन, त्यो समस्या हल गर्न अमेरिका तयार छ भनेर त्यो कार्ड उनले फाले। उनले युक्रेनको विषयलाई ट्रम्पले चीनसँगको रुसले रणनीतिक साझेदारी जो छ, सम्बन्ध छ, त्यो सम्बन्ध विच्छेद गरोस् भन्ने कोणबाट उनले प्रयोग त्यो कार्ड फाले।
तर चीन रुस रणनीतिक साझेदारीमा रहेको र फेरि चीन र रुसले समीक्षा गरेको पछिल्लो विषय के हो भने, जस्तो शीतयुद्धकालमा 1991 भन्दा अगाडि चीन र रुस कम्युनिस्ट मुलुक हुँदाहुँदै पनि अलग ध्रुवमा रहे र त्यसमा अमेरिकनहरूले खेल्ने मौका पायो है। किनभने चीन र रुस त्यो समयमा एउटै ध्रुवमा रहेको भए अमेरिकनहरूले यति खेल्ने मौका चाहिँ पाउँदैनथ्यो है। चीन त्यति बेला झस्क्यो अमेरिकनसँग। अब जब तियानमेन स्क्वायरमा उसले चाहिँ के भन्दा मुभमेन्ट चलायो र त्यसलाई तङ स्याओपिङले सफाया गरिदिनु भयो। कसैले 20,000 सफाया भएको भन्छन्, कसैले 60,000 भन्छन्। आज पनि चीनको तियानमेन स्क्वायरको घटना भनेको एकदमै चर्चामा छ। त्यो अमेरिकनले प्रयत्न गरेको थियो, चीनसँग अमेरिकन डबल खेलेको थियो। एउटा झस्काएको घटना चिनियाहरूलाई त चिनियाहरू त्यति बेला सोभियत सङ्घको संसारको दुईटा ध्रुवमा सोभियत सङ्घको कित्ताबाट अलग गराएर उनीहरू जो असंलग्न राष्ट्रको रूपमा रहे त्यसबाट अमेरिकनहरूले फाइदा चाहिँ उठाए। त्यसको समीक्षा अहिलेको चीनले गरेको छ एउटा तियानमेन स्क्वायरको। अर्को घटना जस्तो लिन पियाओलाई प्रयोग गरेर, त्यति बेला सायद लिन पियाओ चिनिया कम्युनिस्ट पार्टीको उपाध्यक्ष थियो नि, जो लिन पियाओलाई प्रयोग गरेर माओको हत्या गर्ने षड्यन्त्र खुल्यो अमेरिकनहरूको, त्यसपछि पनि चिनियाहरू के भन्दाखेरि झस्के, किनभने अमेरिकनहरूको त दोहोरो रणनीति थियो, एकातर्फ फकाए जस्तो पनि गर्ने होइन, र अर्कोतर्फ तपाईँको नेतृत्वको हत्या तहसम्म र त्यहाँको सत्ता पलटसम्म उनीहरू चाहिँ खेली खेली। यो दुईटा घटनाको समीक्षा पछिल्लो चिनिया नेतृत्वले गर्यो। त्यसले गर्दा 1982मा चिनिया जनकङ्ग्रेसले मार्क्सवाद लेनिनवाद माओ विचारधारा र तङ स्याओपिङ थ्योरी भनेर उसले ल्यायो। त्यो ल्याइसकेपछि सिआइएले 1984मा माओवादको आवरणमा रिम गठन गर्यो, चीनमा माओको विचार नरहेको भनेर ऊ माओवादकै ब्यानरभित्र खेल्न खोज्यो है। अब अहिलेको रुसले पनि समीक्षा तपाईँको जुन गरेको के हो भन्दा, जस्तो यो समीक्षा अहिलेको चीनले गर्यो, अहिलेको चिनिया कम्युनिस्ट पार्टीले एउटा यो समीक्षा गर्यो र अर्को अब अहिलेको रुसले पनि अर्को समीक्षा के गर्यो भने, किनभने पुटिन फेरि नयाँ नेतृत्व त पुटिन त होइन, होइन। पुटिन जति बेला सोभियत सङ्घ विघटन भयो 1991मा, ग्लासनोस्ट र पेरेस्ट्रोइका जस्ता उदारवादी एजेन्डा, डिप स्टेटका एजेन्डा जब हुन त त्यो ख्रुश्चेभ पछि नै पसेको थियो, तर मिखाइल गोर्बाचोभ जो सोभियत सङ्घको अन्तिम अब राष्ट्रपति थिए, जो सोभियत सङ्घ विघटन पूर्वको, मिखाइल गोर्बाचोभको समयमा त्यो चरम अवस्थामा पुगेर विघटन भयो। त्यो समयमा अहिलेको पुटिन त त्यहाँको रुसको गुप्तचर संस्था केजीबीको चिफ हुनुहुन्थ्यो। भनेपछि यो कुरा त अब के भन्दा पुटिन जति जानकार त अरू छैन यस विषयमा भने यो समीक्षा अहिलेको रुसले पनि गरेको छ होइन। त्यसले अमेरिकनहरूको रुस चीन रणनीतिक साझेदारी टुटाउने प्रयत्न, पछिल्ला प्रयत्नहरू, ट्रम्पका प्रयत्नहरू कामयाब नहुनुका कारणहरू यी कुराहरू, किन उनीहरूले त्यो समीक्षा गरेका छन्, उनीहरूले विगतको समीक्षा गरेका छन्। त्यसैले मैले यो विश्लेषण होइन, यो के भन्दा विगतका घटनाक्रमको समीक्षा हो, त्यसरी बुझ्नु होला होइन। जस्तो अब अहिले पेन्टागनले फाल्यो, उसले फाल्यो के भन्दा चीनको सुरक्षासँग अब अमेरिकाको त्यति चासो चाहिँ नरहेको र उसले के भन्दा आफ्नो क्षेत्र भनेपछि जस्तो अहिले के भन्दा उसले निकोलस मादुरोलाई नियन्त्रणमा लिएको छ सिआइए त्यहाँ घुसपेट गरेर। अब ल्याटिन अमेरिकामा देखि लिएर त्यो क्षेत्रमा पनि के छ भन्दा चीन र रुसको प्रभाव त्यत्तिकै छ, त्यो कमजोर प्रभाव चाहिँ छैन, किन चीन वैश्विक राष्ट्र हो कि नाफा घाटाको कुरामा चिनियाहरू उनीहरूले धेरै हिसाब किताब गर्छन्। भनिसकेपछि चीन र रुस सँगसँगै छन्, ल्याटिन अमेरिकामा पनि उनीहरू सँगसँगै छन्, दक्षिण अफ्रिकामा पनि उनीहरू सँगसँगै छन्, अब ब्रिक्समा उनीहरू सँगसँगै छन् होइन। भनिसकेपछि अब यो चालबाजी ट्रम्पको के हो भन्दा त्यही विगतमा जसरी उनले दुईटा कार्ड फाले, एउटा कार्ड उनले चिनिया राष्ट्रपतिलाई आफ्नो शपथ समारोहमा निमन्त्रणा दिएर रुस र चीनको बिचमा उनले खेलेर जसरी किन शीतयुद्धकालमा जसरी त्यो शीतयुद्धकालकै रणनीति हो, शीतयुद्धकालमा सफल भयो सोभियत सङ्घ र चीनबीच त्यति बेला अमेरिका खेल्न, त्यो नयाँ एजेन्डा फेरि अमेरिकाको होइन, यो शीतयुद्धकालकै तपाईँको चाहिँ उनीहरूको त्यो बासी एजेन्डा हो। भनिसकेपछि अब यो कहाँनिर हो भन्दा त्यहीँनिर बार्गेनिङ हो। यो कुरा के भन्दा अहिलेको तपाईँको चिनिया नेतृत्व अथवा अहिलेको रसियन नेतृत्वले नबुझेको भन्ने कुरा त पटक्कै पनि होइन, किनभने उनीहरू ट्रम्प जस्तो अस्थिर पात्र र त्यहाँको डिप स्टेट पोलिसी मेकरहरूको गतिविधिदेखि उनीहरू पर्याप्त रूपमा जानकार छन्, होइन। त्यसमा उनीहरू कतिपय क्षेत्रमा त्यसलाई परास्त गर्न सफल भएका छन् भने झिन दुई चार ठाउँमा उनीहरू तपाईँको भन्दा त्यसमा सफलता प्राप्त गर्न नसकेको पनि देखिन्छ। जस्तो सिरियामा अब उनीहरू सफल भए, त्यस्तै जस्तो अब अहिलेको निकोलस मादुरोलाई नियन्त्रण गर्न ऊ सफल भयो। अब यस्ता घटनाहरू पनि छन्, जस्तो ऊ इरानमा असफल भयो हिजोको इरान इजरायल युद्धमा, जस्तो हिजोको भारत पाकिस्तान युद्धमा पनि असफल भयो। किन भन्दा आखिर भारतलाई अगाडि त के भन्दा अमेरिकाले लगाएको थियो, होइन, असफल भएका पनि छन्, होइन। त्यसले गर्दा जो यो पछिल्लो तपाईँको अब फालिएको छ यो त्यही पुरानै चालबाजी हो, अमेरिकनहरूको पुरानै चालबाजी जस्तो देखिन्छ। जस्तो अब दक्षिण एसियाको सन्दर्भमा अब जस्तो नेपालको दरबार हत्याकाण्ड गराउन उनीहरू किन आए? जस्तो यहाँ त एकथरी छन्, नेपालमा के भन्दा भू राजनीतिक तपाईँको कुनै इन्ट्रेस्ट नै छैन, सबै कुरा आन्तरिक जस्तो हो भनेर उनीहरू लेख्छन्। जस्तो मैले यो सुगरत्न कंसाकारजीको एउटा सामाजिक सञ्जालमा स्ट्याटस पढेँ, उहाँको हेर्दाखेरि उहाँको त सबै नेपालका उहरू यहाँ कुनै वैदेशिक इन्ट्रेस्ट छैन र यो सबै आन्तरिक हो भन्ने किसिमले उहाँले लेख्नु भएको रहेछ, होइन। त्यत्रो दरबार हत्याकाण्ड के हो? किनभने आन्तरिक मात्रै हो भने जस्तो दरबार हत्याकाण्डभन्दा पूर्व यहाँ पनि अमेरिकन सेना आएको छ, त्यो 20 गतेको गोर्खापत्रले नै सार्वजनिक गरेको छ, होइन। भनेपछि अमेरिकन सेना तपाईँको चाहिँ नेपालमा आएर होइन अब दरबार हत्याकाण्ड भएको कुरा सरकारी समाचार पत्रले सार्वजनिक गरेको छ, उनीहरूको इन्ट्रेस्ट छैन भने किन गरियो? त्यत्रो नेपाल सानो देश हो, नेपालमा त्यत्रो उनीहरूको नाफा घाटाको कुरा छैन, वैश्विक इन्ट्रेस्ट छैन भने यत्र यत्र घटना किन घटाएको? जस्तो मदन भण्डारी हत्याकाण्डभन्दा पूर्व हिलारी क्लिन्टन नै आउनु भएको छ, होइन। त्यो तपाईँहरूले प्रोफेसर राजकुमार पोखरेलले लेख्नु भएको छ, उहाँले रेफरेन्स सहित दिनुभएको छ, दरबार हत्याकाण्ड र देशभक्तको अवसान भन्ने पुस्तकमै हेर्नुहोस्। त्यत्रो इन्ट्रेस्ट छैन भने राष्ट्रपति निर्वाचनमा लडेको, किन ट्रम्पसँग अघिल्लो पटक पराजित हुनुभएको, अब अमेरिकाको विदेश मन्त्री भइसकेको, फेरि उहाँ त पूर्व अमेरिकी राष्ट्रपति बिल क्लिन्टनको धर्मपत्नी पनि हो, उहाँ किन आउनुभयो मदन भण्डारी हत्याकाण्डभन्दा पूर्व? त्यो हत्याकाण्डसँग जोडिन्छ, होइन। जस्तो अब मैले के भन्दा सुगरत्न कंसाकार जतिको मान्छेले लेखेको हुनाले मैले यो उहाँलाई टिप्पणी गरेको, किन उहाँ त नबुझेको मान्छे त होइन, होइन। उहाँको त्यो लेखाइ हेर्दा त नेपालमा कुनै वैदेशिक हस्तक्षेप छैन, सामान्य मात्रै छ, होइन। भनेपछि यत्रो तपाईँको हत्याकाण्डै मच्याउनु पर्ने कारण के? जस्तो नेपालको तपाईँको के भन्दा रोयल मेसेकर दरबार हत्याकाण्ड त यो अहिलेको निकोलस मादुरो अथवा बसर अल असद, शेख हसिना वाजेद विस्थापनभन्दा ठुलो हो, होइन। यो त एउटा दरबारभित्र तपाईँको परिवार 5-7 जना परिवार अटाउने हेलिप्याड जो राजा वीरेन्द्रको थियो, यदि सङ्कट आयो भने निर्वासनमा जाने सक्ने किसिमको त्यो हेलिप्याड प्रयोग गरेर के भन्दाखेरि कुनै उसमा चाहिँ के भन्दा त्यहाँ एउटा भाग्ने मौका पनि दिइयो होइन क्या, होइन। भनेपछि यहाँ कुनै वैदेशिक हस्तक्षेपै छैन, होइन। यो यस प्रकारका पात्रहरू पनि यहाँ छन्, अब नभएका होइनन्, होइन। अब जस्तो त्यत्रो इन्ट्रेस्ट अमेरिकनहरूको छैन भने पछिल्लो प्रश्न छ बङ्गलादेशको घटना उसले चाहिँ किन घटाए, होइन। त्यसका पछाडि धेरै कुराहरू त आइसकेका छन् नि, तिनै कुराहरू दोहोऱ्याउनुको त अर्थ त छैन। जस्तो श्रीलङ्कामा उसले एमसिसीलाई रोक्ने बित्तिकै राजापाक्से विरुद्ध किन त्यो मुभमेन्टलाई सहयोग गर्यो? वैदेशिक हस्तक्षेप। वास्तवमा श्रीलङ्कामा राजापाक्से विरुद्ध पनि जब राजापाक्सेले एमसिसी रोके होइन, एमसिसी राजापाक्सेले रोकिसकेपछिको घटना हो श्रीलङ्काको होइन। अब बङ्गलादेशको अब एउटा टापु मागेको रहेछ त्यहाँ, त्यो त शेख हसिना वाजेदले खुलासा गर्नुभयो होइन। त्यसपछिको घटना बङ्गलादेशमा घट्यो। जस्तो नेपालको के हो भने यो के तपाईँको त्यो 18-28 वर्षका ती भर्खरका चिचिला मिचिला बच्चा बच्ची केटाकेटी, तपाईँ हाम्रो छोराछोरी जस्ता त्यो 15-20 हजार तपाईँको जुन विद्यार्थीहरू उतारेर गराइएको परिवर्तन हो यो। के नेपालमा 15-20 हजारको जुलुस नियन्त्रण गर्ने सुरक्षा संयन्त्र थिएन होइन? करिब 92,752 1 लाख हाराहारीको सेना छ, त्यत्रो सशस्त्र प्रहरी छ, त्यत्रो जनपथ प्रहरी छ होइन, राष्ट्रिय अनुसन्धान विभाग छ है। के यो सुरक्षा निकायसँग त्यस खालको सूचना थिएन होइन? अनि यो सामान्य तपाईँको परिवर्तन भएको, सरकारप्रति विद्रोह तपाईँको जुन के भन्दा असन्तुष्टिहरू हुन्छन्, यो संसार त्यही हो होइन। यो परिवर्तन त सामान्य उसले परिवर्तन भएको त होइन नि। यसको अर्थ यसभन्दा अगाडिका परिवर्तनहरू पनि जनताले गरेको परिवर्तन होइन, त्यसका पछाडि विदेशी नै हो होइन, विदेशी शक्ति नै छ। त्यसले जस्तो यो पछिल्लो जो पेन्टागनको आयो, जो अमेरिकी रक्षा मन्त्रालयको यो धारणा अगाडि आयो, यो के हो भने, यो के देखिन्छ भने चीन र रुस बीचको रणनीतिक साझेदारीमा, किनभने यो कुरा अमेरिकनहरूले बुझेका छन् कि अमेरिकनहरूले यो के बुझेका छन् भने विशेष त शीतयुद्धकालमा जुन रूपमा उनीहरू सोभियत सङ्घ र चीनलाई अलग्याउन अर्थात् एउटै ध्रुवमा आउन नदिन जुन सफलता उनीहरूले प्राप्त गरे, त्यो the India doctrine भन्ने बङ्गलादेश रिसर्च सेन्टरको एसबीआई मुन्सीको त्यो पुस्तकमा पनि यो कुरा उल्लेख छ होइन। त्यो शीतयुद्धकालको यो कुरा उल्लेख छ, यो कुरा परवेज मुशर्रफको आत्मकथामा पनि उल्लेख छ। अनि पाकिस्तानी सैन्य जनरल परवेज मुशर्रफको एउटा पुस्तक छ, उनको आत्मकथा, जुन पुस्तकको विमोचन तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुशले गरेका थिए, त्यसमा पनि उल्लेख छ। र एसबीआई मुन्सीको बङ्गलादेश रिसर्च सेन्टरले निकालेको the India doctrine पुस्तकमा पनि यो कुरा उल्लेख छ होइन। त्यति बेला जो चीन र सोभियत सङ्घलाई अलग गराउन सक्नु अमेरिकाको त्यो महत्त्वपूर्ण सफलता हो। त्यसकारण जस्तो अमेरिकनहरू पाकिस्तानसँग किन बढी अनुगृहित छन् भने जस्तो माओ त्से तुङ र अमेरिकनहरूको त्यो सम्बन्ध तपाईँको जुन बनाउनका निमित्त पाकिस्तानी जनरलहरूको भूमिका थियो। अनि त्यो मेरो भनाइ होइन, त्यो चाहिँ मैले तपाईँलाई अघि नै भने यो विश्लेषण होइन कि यो समीक्षा हो, भएका घटनाक्रमप्रतिको समीक्षा। विश्लेषण भनेको अन्दाज पनि हुनसक्छ, यो हुनसक्छ है भन्ने कुरा पनि हुनसक्छ। यो विश्लेषण होइन, समीक्षा हो। यहाँ हामी कहाँ त के भन्दा पढ्दैन होइन, पढ्ने प्रचलन एकदमै कम छ। फेरि हामी कहाँको तपाईँको चाहिँ कस्तो छ भन्दा शिक्षा पद्धति पनि अहिले तपाईँ त्रिभुवन विश्वविद्यालयमा जानुभयो भने मैले त त्यो सिल्लीहरूको अखाडा भन्ने गरेको छु, त्यो नितान्त झोलेहरू होइन, त्यो नितान्त झोलेहरू र नितान्त नालायकहरूको त्यो एउटा अखाडा बनाएका छन्। उनीहरूलाई त्यो रिसर्च गर्नु पनि परेन। जस्तो अन्तर्राष्ट्रिय रूपमा पनि के हुन्छ भन्दा सार्वजनिक महत्त्वको जीवनमा रहेका व्यक्तिहरूको ले जे लेखेका हुन्छन् त्यसले अर्थ र महत्त्व राख्छ। जस्तो परवेज मुशर्रफले लेखेको भनेको त अहिले गएर लेखेको होइन, किन भन्दा त्यहाँको पाकिस्तानको सेना प्रमुख र राष्ट्रपति भइसकेको व्यक्तिले लेखेको होइन। त्यो पुस्तक पनि अहिले गैरले विमोचन गरेको होइन, तपाईँको जुन अमेरिकाको राष्ट्रपतिले विमोचन गरेको पुस्तक हो त्यो। भनेपछि त त्यो कुरा त अमेरिकनहरूले स्वीकारेको कुरा हो नि त। जज डब्लु त्यो प्रचण्ड प्रयोगशाला विमोचन गर्न गए जस्तो होइन कि, यस्ता सिल्लीहरू गए जस्तो होइन, होइन? माओवादी रले चलाएको भन्ने छ, त्यो पुस्तक विमोचन गर्न गएको छ। यो हामी कहाँ त यस्ता सिल्लीहरू हो नि त, त्यो किनभने त्यो पढेकै छैन, होइन? जस्तो त्यस्ता विमोचन गर्दा त्यसले पर्ने असर के हुन्छ त्यो थाहा नै छैन, होइन? यहाँ त यस्ता सिल्लीहरू हो नि, यहाँ यो त के भन्दा त्यो होइन नि उनीहरूको त। त्यसले त्यो त के भन्छ, त्यो जस्तो परवेज मुशर्रफले सार्वजनिक गरेको आत्मकथाभित्रका सूचनाहरू ल अमेरिकनहरूले त्यो अनुमोदन गरेको पनि त हो नि, त्यो पुस्तक विमोचन गर्नु भनेको त। त्यस र त्यही शीतयुद्धकालको नीति ट्रम्पले लिएर आउन् अहिलेको यो। जस्तो अब जस्तो पेन्टागनको त्यो इन्ट्रेस्ट छैन भने अब अघिल्ला घटनाहरू छोड्नुहोस् ल, ताइवानको धेरै 49देखिको घटना भयो, जस्तो दक्षिण कोरियाको पनि उनीहरूको पुरानो, यो त नेपालको त लेटेस्ट घटना हो नि, होइन? दरबार हत्याकाण्ड भएको त कति भएको छ, 24 वर्ष भयो, 2001मा भएको, 2026 भनेपछि 24-25 वर्ष भयो, होइन? अब तपाईँ यो अहिलेको भर्खरको जेनजी मुभमेन्ट त 2 महिना भयो, होइन? 2 महिनाभन्दा पनि के भन्दा 3-4 महिना होइन, 3-4 महिना 5-6 महिना भयो। भदौ भनेपछि भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, होइन, यो 4-5 महिना भयो। बङ्गलादेशको घटना घटेको त 1 वर्ष पनि भएको छैन। त्यसले यो के हो भन्दा रणनीतिक चालबाजी हो पश्चिमाहरूको, होइन? उनीहरूको के हो भन्दा रणनीतिक चालबाजी हो। अब यस रणनीतिक चालबाजीभित्र यो मैले अघि नै भने शीतयुद्ध कालदेखिको समीक्षा गरेर चीन र रुस रणनीतिक साझेदारीमा आएको हुनाले यसको प्रभाव चिनियाहरूमा, रसियनहरूमा पर्छ जस्तो चाहिँ लाग्दैन। किनभने जस्तो ट्रम्पले यो एक वर्षभित्र फालेका कुनै पनि कार्डहरूले काम गरेको छैन। सम्भवतः यो अब उनले अहिले यो कार्ड फाल्नुको अर्थ के भन्दा निकोलस मादुरोलाई नियन्त्रणमा लिएका छन्। अब भेनेजुएलाको तेल कम्पनीहरूमा चिनियाहरू छन्, हेर्नुहोस्, होइन? भनिसकेपछि अब त्यो चिनियाहरूले छोड्दैन, उसको नाफाको कुरा छ नि। जस्तो सिरियामा बसर अल असद विस्थापित भइसकेपछि चिनिया लगानीको बारेमा प्रश्न उठ्यो, होइन? अली अल जुलानी तपाईँको आइसकेपछि। तर चीनले यति ठुलो शक्ति त्यहाँ प्रयोग गर्यो कि त्यो अमेरिकाले कुनै दायाँ बायाँ गर्न सकेन। ठ्याक्कै भेनेजुएलाको पनि कन्डिसन त्यही हो क्या, होइन? अब यहाँका त तपाईँको जुन पश्चिमाहरूको दाना पानी खाएका, अब हामी कहाँको तपाईँको जुन के भन्दा पत्रकारिता, हामी कहाँको तपाईँको जुन बौद्धिक वर्ग कस्तो छ भन्ने कुरा, हामी कहाँको तपाईँको जुन के भन्दा प्रोफेसरहरू कस्ता छन् भन्ने कुरा तपाईँले देखिराख्नु भएको छ। ओलीका उखान टुक्कामा पिएचडी गर्ने त हामी कहाँका तपाईँको जुन के भन्दा बुद्धिजीवीहरू होइन, बिपीको साहित्यमा पिएचडी गर्ने त हामी कहाँका तपाईँको जुन के भन्दा बुद्धिजीवीहरू छन्, होइन? हामी कहाँ त त्यो तपाईँको जुन के भन्दा अध्ययनै गर्नु परेन, होइन? अब अलिकति सिनास एउटा अध्ययनको निमित्त त्यति बेला पञ्चायतकालमा बनाइएको थियो, त्यो सिनास पनि अहिले के छ भन्दा पार्टीको भर्ती केन्द्र भयो, होइन? त्यो गहिरो अध्ययनै त्यहाँ गर्नु परेन कि, किनभने केही सिल्ली यसो सिल्लीहरू जम्मा गर्यो, होइन? पार्टीका तपाईँको जुन कार्यकर्ताहरूलाई एउटा भर्ती केन्द्र चाहिँ दाना पानी खाने चाहिँ ऊ बनायो। त्यो गहिरो रिसर्च नै गर्नु परेन, अध्ययन नै गर्नु परेन, किनभने त्यो पार्टी कोटाबाट गएको छ। जस्तो सिनास थियो, सिनासका जस्तो पुराना पुस्तकहरू हेर्नुहोस् कति गहिरा छन्, एकदम रिसर्चेबल छ त्यो। अब हामी कहाँ त त्यो खालको तपाईँको एकाडेमिक संस्थाहरू पनि यो 36 वर्षमा त ध्वस्त गरेका छन्, होइन? यी तपाईँको के भन्दा काङ्ग्रेस, एमाले, माओवादी नामका यी शैतानहरूले यो 36 वर्षमा त ती सबै स्ट्रक्चरहरू पनि ध्वस्त गरेका। राजनीतिक परिवर्तन त हुन्छ संसारमा, तर त्यो तपाईँको जस्तो इन्स्टिट्युसनहरू त बलियो बनाउनु पर्ने हो नि, त्यो त के भन्दा राज्यका अङ्गहरू हो नि। यिनीहरूले त के गर्यो भने त इन्स्टिट्युसनहरू पनि टोटल ध्वस्त गरे, होइन? जस्तो विश्वविद्यालय, होइन, यस प्रकारका रिसर्च सेन्टरहरू, अदालत, यो पनि कहीँ पार्टी कोटामा तपाईँको चाहिँ पठाउने हो, होइन? यस्तो इन्स्टिट्युसनहरूमा पनि कहीँ तपाईँ यसलाई पनि एनजिओकरण गर्ने हो, होइन? यिनीहरूले त के गरिदियो भन्दा सम्पूर्ण इन्स्टिट्युसनहरूलाई पनि एनजिओकरण गरिदियो। त्यसपछि त्यसको जो इन्स्टिट्युसनहरूबाट जुन किसिमको संस्थाहरूबाट जुन किसिमको रिसर्च हुनुपर्ने हो, खोज हुनुपर्ने हो, त्यो कुराको अन्त्य भयो। अहिले हामी कहाँको समस्या चाहिँ तपाईँको जुन त्यो एउटा समस्या त्यो पनि हो। त्यसले त्यो पटक्कै जो अहिलेको पेन्टागनको जो अवधारणा आयो अगाडि, त्यो त्यति विश्वास गर्न लायक अवधारणा हो जस्तो लाग्दैन होइन। मैले भने विगतका घटनाको समीक्षा गर्दा र जस्तो अमेरिकनहरूको फेरि के हुन्छ भने उनीहरूको एकातिर अल्मल्याएर अर्कोतिर आफ्नो परिणाम चाहिँ के भन्दा हात पार्ने होइन, त्यो रणनीति अन्तर्गत उनीहरूले पछिल्लो यो फ्याँकेका हुन सक्छन् एउटा। अब अर्को जो यो अहिले पछिल्लो पेन्टागनले फ्याँक्यो, पेन्टागनले नै योभन्दा अगाडि तपाईँको जुन फालेको तपाईँको जुन के भन्दा सूचना, जस्तो यो पछिल्लो नयाँ सैन्य गठबन्धन बन्यो नि उत्तर कोरिया, रुस, इरान र क्युबा बीच भेनेजुएला घटनापछि होइन, यदि अमेरिकाले अब इरानमाथि आक्रमण गर्यो भने एकैपटक चारवटै देशहरूले आक्रमण गर्ने, इरानले मध्यपूर्वमा, अब उत्तर कोरियाले दक्षिण कोरियाको अमेरिकी सैन्य बेसमा होइन, क्युबाले ल्याटिन अमेरिकी सैन्य बेसहरूमा र रुसले युरोपसहितका अमेरिकी सैन्य बेसहरूमा। त्यो फेरि अरूले फालेको पनि होइन, त्यो सूचना पनि पेन्टागनले नै फालेको छ, अमेरिकी रक्षा मन्त्रालयले नै फालेको छ। यो विषयमा मैले योभन्दा अगाडि भिडियो पनि बनाएको छु, तपाईँले हेर्न सक्नुहुन्छ यसै च्यानलमा गएर होइन। भनिसकेपछि यो घटना, यो पछिल्लो जो सैन्य गठबन्धन बन्यो यो भेनेजुएला घटनापछि, यसपछि आएको यो उनीहरूको नयाँ अवधारणा पनि हुन सक्छ होइन। अब यसमा चीन त सामेल छैन, जस्तो अफगान क्वाडमा चीन र पाकिस्तान छन्, जस्तो यो नयाँ बनेको सैन्य गठबन्धन जो पेन्टागनले जारी गरेको सार्वजनिक गरेको सैन्य गठबन्धनमा उत्तर कोरिया छ, जस्तो अफगान क्वाडमा उत्तर कोरियालाई राखिएको छैन होइन। धेरैले हेर्दा उत्तर कोरियाको अब आणविक केन्द्रलाई चिनिया कोणबाट हेर्ने पनि गर्छन्, त्यो अस्वाभाविक पनि होइन, किनभने बेजिङ र प्योङयाङ टाढा पनि छैन र फेरि उत्तर कोरियाको जनवादी क्रान्तिमा स्वयं माओ तुङको ठुलो भूमिका छ र माओ तुङको छोराले त त्यसको नेतृत्व नै गर्नुभएको छ, शहादत नै प्राप्त गर्नुभएको छ होइन। त्यसले गर्दा उत्तर कोरियाको बेजिङ र प्योङयाङको सम्बन्धलाई धेरैले त्यो चिनिया कोणबाट जो हेर्ने गर्छन् त्यसलाई अस्वाभाविक रूपमा लिन पनि सकिँदैन। सम्भवतः अफगान क्वाडमा चीन रहेको हुनाले त्यहाँ उत्तर कोरियाको आवश्यकता रहेन र अहिले बनेको नयाँ सैन्य गठबन्धनमा उत्तर कोरिया सामेल रहेको हुनाले त्यहाँ के भन्दा चीनको उपस्थिति आवश्यकता रहेन होइन। अघोषित रूपमा उपस्थिति रह्यो, जस्तो चीन भएको ठाउँमा उत्तर कोरियाको अघोषित उपस्थिति रह्यो र उत्तर कोरिया रहेको ठाउँमा अघोषित चीनको उपस्थिति रह्यो। जस्तो अब युक्रेन अब रसिया वारमा त के भन्दा उत्तर कोरिया सामेल नै छ, उत्तर कोरियाली सेनाहरू त्यसमा चाहिँ सामेल छन् होइन। त्यसले यो हुन सक्छ। यो कुरा त के भन्दा पेन्टागनले नबुझ्ने भन्ने त प्रश्न नै भएन होइन। जस्तो उत्तर कोरिया अब यो सैन्य गठबन्धन पछिल्लो सैन्य जो निकोलस मादुरोलाई नियन्त्रण लिइसकेपछि भेनेजुएला घटनापछि एकाएक जो सैन्य गठबन्धन बन्यो, यो अहिलेको इरान अमेरिका युद्धको चर्चा परिचर्चाका बीच एकाएक त्यो जब गठबन्धन बनिसकेपछि, किनभने त्यसबाट चीनलाई अलग्याउन सके मात्रै त्यो गठबन्धन कमजोर हुने हो होइन। जसरी शीतयुद्धकालमा चीन र रुसलाई अलग्याउँदा सहज भयो होइन, जस्तो त्यति बेला एउटा कम्युनिस्ट ध्रुव थियो, एउटा उदारवादी ध्रुव थियो, उदारवादी ध्रुवको नेतृत्व अमेरिकाले गर्यो, कम्युनिस्ट ध्रुवको नेतृत्व रुस सोभियत सङ्घले गर्यो। तर कम्युनिस्ट मुलुक हुँदाहुँदै पनि के भन्दा चीन अलग गर्यो, त्यसको फाइदा अमेरिकनले लियो, अब केही फाइदा चीनले पनि लियो होला होइन, तर बढी फाइदा त्यसको के भन्दाखेरि अमेरिकनहरूलाई भयो। विश्व भू राजनीतिको दृष्टिकोणले अथवा शक्ति राष्ट्रबीचको प्रतिस्पर्धाको दृष्टिकोणले त्यति बेला सोभियत सङ्घ र जनवादी गणतन्त्र चीन अलग रहँदाखेरिको फाइदा स्वाभाविक रूपमा अमेरिकाले लियो र त्यो कुरा जस्तो त्यो परवेज मुशर्रफको आत्मकथामा पनि झल्किन्छ, the India doctrine भन्ने त्यो बङ्गलादेश रिसर्च सेन्टरले निकालेको त्यो रिसर्चेबल जो पुस्तक छ त्यसबाट पनि झल्किन्छ। भनिसकेपछि जस्तो चीन अब आफ्नो सुरक्षा चासोभित्र नपर्ने भनेर जो पेन्टागनले जारी गर्यो त्यसले हामी त्यो छोडिदिन्छौँ, अब रुससँगको रणनीतिक साझेदारी सहितको जो सुरक्षा सम्बन्ध चीनको छ त्यो तैँले छोडिस् भने त्यसमा लेनादेना हुन सक्छ भन्ने किसिमको यो अर्को बार्गेनिङ कार्ड पनि हुन सक्छ है। किन मैले त्यो जस्तो चिनिया राष्ट्रपतिलाई ट्रम्पले शपथ समारोहमा बोलाउनेदेखि लिएर यहाँसम्मको घटनाक्रमलाई हेर्दाखेरि यो कोणबाट हेर्न सकिन्छ। किनभने जस्तो उत्तर कोरिया यसमा सामेल हुनु भनेको त चीन सामेल हुनु हो। जस्तो इरानसँगको रुससँगको गठबन्धन, इरान रुस र अब यसमा त के भन्दा क्युबा पनि रह्यो होइन, ल्याटिन अमेरिकी राष्ट्र पनि जोडियो कि यसमा होइन। भनिसकेपछि त्यो उपस्थिति त के भन्दा चिनियाहरूको उपस्थिति पनि हो। तर अब चिनियाहरूको के हुन्छ भने होइन, उनीहरूले वैश्विक दृष्टिकोणले हेर्छन्। जस्तो बिरालो सेतो होस् या कालो होस् त्यसले मुसा मार्नुपर्छ भनिसकेपछि अब यहाँनिर के छ भन्दा जस्तो भेनेजुएलामा पनि चीनको धेरै लगानी छ, जस्तो इरानमा चीनको धेरै लगानी छ, पाकिस्तानमा चीनको लगानी त्यस्तै छ होइन। अब मध्यपूर्वमा तपाईँ जानुहुन्छ भने सिरियामा उसको लगानी चाहिँ के भन्दा त्यस्तै छ होइन। त्यसले उसले हेर्ने भनेको के हो भन्दा वैश्विक दृष्टिकोणले हेर्छ। अब वैश्विक दृष्टिकोणले हेर्ने क्रममा होइन, अब यो कार्ड जो अहिले पेन्टागनले फालेको छ यो ठ्याक्कै त्यही विगतको जस्तै एउटा असफल कार्ड हो भन्ने लाग्छ। किनभने 1902 बेइमानीबाट अमेरिकाले विगतमा गरेको दुईटा बेइमानी, एउटा चीनमा घटाएको तियानमेन स्क्वायरको घटना मैले अघि नै भनिसकेर माओ सेतुङको हत्या गर्ने षड्यन्त्र, अर्को जस्तो सोभियत सङ्घ विघटन हुँदाखेरि त तपाईँको के हो भन्दाखेरि सोभियत सङ्घ पनि विघटन गर्ने होइन र वार्सा सङ्गठन पनि विघटन गर्ने भनेपछि सोभियत सङ्घको जो सैन्य सङ्गठन थियो वार्सा सङ्गठन त्यो उसले विघटन गर्यो। त्यस सँगसँगै शर्त त नाटो पनि विघटन गर्ने भन्ने थियो नि त। तर अमेरिकनले नाटो त विघटन गरेन। अमेरिका बेइमान हो भन्ने कुरा त यहाँनिर पनि के भन्दा प्रष्ट रूपमा देखिन्छ होइन। अमेरिकनहरू बेइमान छन् भन्ने कुरा त त्यो 1991 को घटनाले पनि देखाउँछ। उसले त नाटो विघटन गर्ने कुरा त होइन, उसले नाटोलाई विस्तार गर्दै त्यही 1991 मा सोभियत सङ्घबाट विघटन भएको युक्रेनसम्म ऊ आयो। आजको युक्रेन र रुसको लडाइँ भनेको त त्यही लडाइँ हो होइन। भनेपछि 1991 मा जस्तो नाटो र वार्सा सङ्गठन विघटन गर्ने शर्त भनेको त सुरक्षासँग सम्बन्धित थियो नि होइन। सोभियत सङ्घलाई सँगसँग गरेको शर्तलाई उल्लङ्घन गरेको अमेरिकाले होइन चिनियाहरूसँग त्यो विश्वसनीयताका साथ कार्यान्वयन गर्छन् भन्ने कुनै विश्वास छ र? छैन नि त। त्यो विश्वास त अमेरिकनहरूले गुमाइसकेको छ। त्यसले जो पेन्टागनको यो पछिल्लो अवधारणा आएको छ यो ठिक 1991 को सोभियत सङ्घ विघटन हुँदाको उसको चालबाजीको अर्को पार्टको रूपमा पनि यो आएको हुनसक्छ है। मैले त्यही भएर भने हामी यो विगतमा भएका घटनाको समीक्षा हो, यो विश्लेषण होइन। जस्तो 1991 मा सोभियत सङ्घ विघटन भयो, विघटन हुँदा वार्सा र नाटो दुइटै विघटन गर्ने भन्ने कुरा त हो नि। अब वार्सा सङ्गठन विघटन गरिसकेपछि अब संसारमा के भन्दा सैन्य संरचनाको आवश्यकता छैन भनेपछि त अमेरिकाले नाटो पनि विघटन गर्नु पर्थ्यो, उसले त विघटन होइन विस्तार गर्यो भनेपछि उसले चीनलाई पनि त्यही कोणबाट लैजान खोजेको हुनसक्छ। भने यसको समीक्षा हामीले पनि के भन्दा त्यो अन्तर्राष्ट्रिय पत्र पत्रिका अनलाइन होइन, जस्तो अब चिनियाहरूको आधिकारिक पत्रिका ग्लोबल टाइम्स, जस्तो रसियनहरूको रसियन टुडे, अमेरिकनहरूको न्युयोर्क टाइम्स होइन, जस्तो इन्डियनहरूको टाइम्स अफ इन्डिया, हामीले पनि यस्तै पत्रिकाहरू हेरेर विगतका घटनाक्रमहरू बुझ्ने र त्यसलाई समीक्षा गर्ने हो, होइन। स्रोत त हाम्रो पनि त्यही हो है, अरू अन्य अन्य स्रोत त के भन्दा हाम्रा पनि होइनन्, होइन। त्यसले यसरी हेर्दा यो अहिले पेन्टागनले फालेको यो अवधारणा त्यो सिआइएको त्यही बासी एजेन्डा हो र यस्तो एजेन्डामा अब अहिलेको रुस, अहिलेको चीन अल्मलिन्छन् जस्तो चाहिँ लाग्दैन है, लाग्दैन। र त्यसले पछिल्ला घटनाक्रम त अब यहाँ घटिरहेका छन्, यहाँका केही दलालहरूले भने जस्तो होइन। अब यहाँ त कथा बनाइएको छ नि, जस्तो दरबार हत्याकाण्डको एउटा कथा बनाइयो, दिपेन्द्रलाई एउटा दानवीकरण गरेर दानवहरूले एउटा कथा बनाए, होइन, र त्यसलाई एउटा सामान्यकरण गरिदिने, पारिवारिक रूपमा जोडेर सामान्यकरण गरिदिने, होइन। अब त्योभन्दा बाहिर कुनै त्यो यो सामान्य घटना के भन्दा पारिवारिक एउटा उसमा भएको भन्ने किसिमले गरिदिने, त्यसभित्रको भू राजनीतिक चलखेल, त्यसभित्रको षड्यन्त्र, त्यो सबैलाई ओझेलमा पार्ने होइन। अब यो पङ्क्ति त यहाँ छँदैछ, किनभने त्यो दलाल पङ्क्ति त यहाँ छँदैछ, होइन। त्यसले गर्दाखेरि के हो भन्दा जो पेन्टागनको यो पछिल्लो आएको अवधारणा र यो चालबाजी हो, यो चालबाजीलाई हामीले इतिहासको त्यो जोड र कोणबाट बुझ्नुपर्ने हुन्छ। किनभने अमेरिकनहरू संसारमा त्यस्तो विश्वसनीय होइन। उसको के हो भन्दा दुईटा कुरो, उसको प्रयोग सकिएपछि त्यसलाई फ्याँकिदिन्छ। जस्तो चिनियाहरूको त्यो हुँदैन। चिनियाहरूको जस्तो रसियनहरूको के छ भने उसको आफ्नो पुरानो मित्र छ भने जस्तो सुकै सङ्कटमा पनि उसले साथ दिइरहेको हुन्छ, संरक्षण गरिरहेको हुन्छ। तर अमेरिकनहरूले गर्दैन। तपाईँको अमेरिकनहरूको के हो भन्दाखेरि प्रयोग भएपछि सकियो। जस्तो हाम्रो नेपाली जनमानसमा, मैले सबैलाई भनेको होइन, यो पूर्वतिरका मान्छेहरूको जो क्यारेक्टर छ, सम्बन्ध राख्यो, तपाईँको कुनै आफ्नो इन्ट्रेस्ट पुरा भएपछि त्यसलाई छोडिदियो, होइन। यो पूर्वेलीहरूमा यो छ, मैले सबैलाई भनेको होइन, अपवाद होइन, अपवाद तपाईँको त्यस्ता राम्रा मान्छेहरू पनि हुनुहुन्छ, होइन। तर पूर्वेलीहरूको अधिकांश क्यारेक्टर ठ्याक्कै यो वेस्टर्न क्यारेक्टरसँग मिल्छ। जस्तो वेस्टर्न अमेरिकन भनेको के भन्दा प्रयोग गरेपछि सकियो। जस्तो फुजिमोरीलाई प्रयोग गर्यो, छोडिदियो नि, होइन, त्यहाँ गोन्जालोलाई सकेपछि छोडिदियो, किन भन्दा द्वन्द्व थियो, हतियार बेच्नु थियो, होइन। अब किन राख्ने त्यो बदनाम भएको मान्छेलाई, त्यसपछि अर्को बोकिदियो। जस्तो नेपालमा पनि तपाईँको चाहिँ अब ओली प्रचण्डहरूलाई छोडिदियो नि, ओली प्रचण्ड शेरबहादुरहरूलाई छोडिदियो, किनभने यो शेरबहादुर ओली र माधव नेपालहरूको सम्बन्ध भनेको त मदन भण्डारी हत्याकाण्डदेखिको सम्बन्ध, अहिलेदेखिको होइन, होइन। छोडिदियो, प्रयोग सकियो, छोडिदियो। अब किन यो बोक्ने, नयाँ चाहिँ के भन्दा तपाईँको के भन्दा खोज्यो। जस्तो बङ्गलादेशमा पनि तपाईँको के भन्दाखेरि बङ्गलादेशको अलिक फरक हो। बङ्गलादेश स्वतन्त्रतामै तपाईँको के भन्दा बङ्गलादेश पूर्वी पाकिस्तान विभाजनमै भारतको भूमिका रहेको हुनाले स्वाभाविक रूपमा मुजिबुर रहमानकी छोरीको शेख हसिना वाजेदको भारतप्रति सदाशयता रहनु त्यसलाई के भन्दा अस्वाभाविक रूपमा चाहिँ मानिँदैन, किनभने त्यो पूर्वी पाकिस्तान विभाजन र बङ्गलादेश निर्माण नै भारतको सहयोगमा रह्यो र उनका बुबाले त्यो नेतृत्व गरेको हुनाले त्यसले बङ्गलादेशको चाहिँ अलिक फरक हो, अलिक फरक इन्ट्रेस्टमा भयो बङ्गलादेशको। त्यसले पेन्टागनको यो पछिल्लो अवधारणाबाट त्यति के भन्दा विश्वास गरिहाल्नुपर्ने अवस्था चाहिँ छैन। मैले त्यसो भएको हुनाले मैले यसलाई विश्लेषण भन्दिनँ, यो समीक्षा हो। विगतका घटनाक्रमहरूलाई समीक्षा गर्दाखेरि हामीले यो जोड र कोणबाट बुझ्नुपर्छ भन्ने लाग्छ। धन्यवाद।